जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनको माध्यमबाट यो 2083 सालको राशिफलहरू हजुरहरूले नित्य रूपमा श्रवण गर्दै आइरहनु भएको छ। आज हामी यो राशिफल श्रवण गर्ने क्रमको पाँचौँ दिनमा समुपस्थित भइसकेका छौँ भने आज हामी सिंह राशिको 2083 साल कस्तो रहनेछ त, सिंह राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल कस्तो रहेको छ, 83 सालको वार्षिक राशिफल के कस्तो रहेको छ, कस्ता कस्ता कामहरू गर्दाखेरि आफूले वृद्धि भएर जाने, कस्ता कस्ता कामहरू आफूले गरियो भने, कुन कुन महिनामा कामहरू गरियो भने त्यसले आफूलाई डिक्रिज गराउने कामहरूमा, घटाउने व्यापार व्यवसायहरूमा भन्ने सम्पूर्ण कुराहरूमा अडिग रहेर आज हामी सिंह राशिको 2083 सालको राशिफल लिएर हजुरहरूको सामु समुपस्थित भइसकेका छौँ। हजुरले हाम्रो यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूले हाम्रो यस ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। आउनुहोस् अब हामी विलम्ब नगरिकन सिंह राशि भएका व्यक्तिहरूको नामका कुन कुन अक्षरबाट प्रारम्भ भएका हुन्छन् अथवा हजुरलाई पनि हजुरहरूको परिवारका सदस्य इष्टमित्र यदि कसैको पनि नाम थाहा छ तर उहाँहरूको राशि कुन हो भन्ने थाहा छैन भने यी 9वटा अक्षरबाट यदि उहाँहरूको पनि नाम प्रारम्भ भएको रहेछ भने उहाँहरूको पनि सिंह राशि हुन पुग्दछ र उहाँहरू समक्ष यो भिडियोलाई सेयर र फरवर्ड गरेर पुर्याइदिनु होला। आउनुहोस् हामी विलम्ब नगरिकन यी अक्षर कुन कुन रहेका छन् त सिंह राशि भएका व्यक्तिहरूको नामका अगाडिका भनेर श्रवण गरौँ। यदि हजुरहरू लगायत परिवारका सदस्य कसैको पनि मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी 9वटा अक्षरबाट यदि नाम प्रारम्भ भएको रहेछन् भने उहाँहरूको पनि सिंह राशि हुन पुग्दछ। सिंह राशि भएका व्यक्तिहरूका लागि चाहिँ यो 83 साल कस्तो रहनेछ त भन्दा सिंह राशि भएका व्यक्तिहरूका लागि पनि यो 2083 साल सामान्य फलदायी वर्ष रहेको छ। वैदेशिक क्षेत्रका कामहरू बन्ने र लाभ समेत उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। पूर्वार्धमा पठन पाठनमा रुचि उहाँहरूको नलाग्न सक्छ, तर वर्षको उत्तरार्धमा शिक्षा क्षेत्र उहाँहरूको अत्यन्तै राम्रो र सुमधुर भएर जानेछ। यो वर्ष बृहस्पति अनि शनि, राहु, केतु अशुभ फलदायी रहेको कारणले गर्दा स्वास्थ्यमा समस्याहरू भने उहाँहरूले खेप्नु पर्दछ। झुटा आरोपहरू उहाँहरूलाई लाग्न सक्दछन्। बन्धनमा पर्ने, धनको नोक्सानी हुने, शत्रु बढ्ने, मानसिक तनाव बढ्ने यस्ता अशुभ फलहरू उहाँहरूमा देखा पर्न सक्दछन्। त्यस कारणले गर्दा सम्भव छ भने शनि, राहु र बृहस्पति, शनि, राहु र केतु यी ग्रहहरूको शान्ति गराउनु होला। यी ग्रहहरूको शान्ति गराउनु भयो भने हजुरले धेरै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। शुभ फल प्राप्ति गर्नका लागि भने चाहिँ हजुरलाई यी ग्रहहरूको अवश्यमेव ग्रहको शान्ति गराउनु होला। तर वर्षको पूर्वार्धमा मात्रै हो नि कुरा, वर्षको उत्तरार्धमा मात्र राहु केतुको शुभ फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। केही राहत मिल्नेछ हजुरहरूलाई। जस्तै पूर्वार्धमा हजुरहरूलाई अशुभ ग्रहका प्रभावले गरेर कामहरू बिग्रिए, झुटा आरोपहरू खेप्नु पर्यो, त्यसबाट केही राहत भने हजुरहरूले वर्षकै उत्तरार्धमा प्राप्त गरिहाल्नुहुनेछ। वैशाखमा हजुरहरूको मानहानि र पाप कर्ममा मन बढ्नेछ। जेठ महिनामा भने सुख र कार्यसिद्धि हुने योग रहेको छ। असार महिनामा सुख र धनलाभ हुने योग छ। श्रावण धननाश र पीडा हुन्छ। त्यसकारण गर्दा व्यापार व्यवसाय यदि हजुरले थालनी गर्दै हुनुहुन्छ भने श्रावण महिनामा कदापि नगर्नुहोला। भाद्रमा स्थान नाश हुने योग रहेको छ हजुरहरूको, चिन्ता प्राप्त हुनेछ। आश्विनमा हानि र भयहरू हुनेछन्। कार्तिकमा सुख र गुमेका धनहरू हात लाग्ने योग रहेको छ। मङ्सिरमा रोग भएर मानहानि, पुसमा धननाश, आर्थिक सङ्कट, माघमा शत्रुनाश र सुख, फाल्गुनमा लामो यात्रा र खर्च वृद्धि, चैतमा स्वास्थ्य सम्बन्धी समस्याले हजुरहरूलाई पिरोल्नेछ। यो वर्ष व्यापार र पशु व्यवसायबाट हजुरहरूले राम्रो आम्दानी खेप्न सक्नुहुनेछ। त्यस कारणले गर्दा हजुरहरूले वर्षको पूर्वार्ध र उत्तरार्धको बिचका वर्षमा भने हजुरहरूले आफ्नो व्यापार व्यवसायलाई वृद्धि बनाउन सक्नुहुनेछ। विशेष गरेर पनि त्यसमा हजुरहरूको आर्थिक समृद्धि अथवा आर्थिक दृष्टिकोणले चाहिँ केही महिनाहरूलाई लिएको छ। आर्थिक दृष्टिकोण जुनमा हजुरहरूले व्यापार व्यवसायलाई वृद्धि गराउन सक्नुभयो भने हजुरहरूले अत्यन्तै धेरै मालामाल बन्नुहुन्छ। तर यी जुन कर्मबाट हजुरहरूले त्यो फल प्राप्त गर्न सक्नुहुनेछ, जुन बृहस्पति, शनि, राहु र केतु यी चारवटा ग्रहहरू अशुभ रहेका छन्, यी ग्रहहरूको अवश्यमेव शान्ति गराउनुहोला। अब ती महिना कुन हुन् त जुनले हजुरहरूलाई आर्थिक समृद्धिको पाटोमा ढकेल्छ? ती महिनाहरू कुन कुन महिना हुन् जुनमा हजुरहरूले व्यवसायहरूलाई समुद्घाटन गर्न सक्नुहुनेछ भन्दा ती महिनाहरू छन् आर्थिक दृष्टिले भन्नुपर्दा हजुरहरूको जेठ महिना, आषाढ महिना, मङ्सिर महिना र माघ महिना गरेर यी चारवटा महिनामाहरूमा यदि हजुरहरूले व्यापार व्यवसायलाई वृद्धि गराउन सक्नुभयो भने हजुरहरूको आर्थिक दृष्टिले आर्थिक उन्नति हुनेछ। यो भयो सिंह राशि भएका व्यक्तिहरूका लागि यो 83 साल कस्तो रहनेछ भन्ने बारे। हजुरहरूको राशि कुन र हजुरहरूले यो भिडियो कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्य कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो यस ओमकार टेलिभिजनलाई यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यो भिडियोलाई सिंह राशि भएका व्यक्तिहरू समक्ष अधिकतम फरवार्ड गरेर पुर्याइदिनु होला, ताकि उहाँहरूले पनि आर्थिक दृष्टिले बृहस्पति, शनि, राहु र केतु ग्रहहरूको शान्ति गराउनुहुनेछ र आर्थिक दृष्टिले उहाँहरूको पनि प्रगति भएर जानेछ। हस् त, आजलाई यति नै। अन्य केही सल्लाह सुझाव र प्रतिक्रिया भए अवश्य पनि हजुरहरूले हामीलाई व्यक्त गर्न सक्नुहुनेछ र केही पर्सनल्ली कुरा गर्न मन लाग्यो भने हाम्रो वाट्सएपमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, आजलाई यति नै। जय श्री राधे।